म नाथे मरेर जाँदा आकाश खस्दैन, जमिन फस्दैन। म नाथे मरेर जाँदा आकाश झर्दैन, जमिन फस्दैन, तर मेरो देश बाँच्नुपर्छ, मेरो मुलुक हाँस्नुपर्छ, मेरो मुलुक राज्य नाच्नु सक्नुपर्छ। म नाथे मरेर जाँदा आकाश खस्दैन, जमिन फस्दैन, तर मेरो देश बाँचिरहनुपर्छ, मेरो मुलुक हाँसिरहनुपर्छ, मेरो राज्य हाँसिरहनुपर्छ। त्यसैले व्यक्ति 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 मिलेर परिवार बन्छ, परिवार परिवार मिलेर समाज बन्छ, समाज समाज मिलेर देश बन्छ, मुलुक बन्छ, राज्य बन्छ। त्यो राज्यभित्रका सबै जाति प्रजाति फुलहरू डकमक्क फुल्न सक्नुपर्छ। त्यो राज्यभित्रका सबै जाति प्रजातिका फुलहरू डकमक्क फुल्न सक्नुपर्छ। सबै मुलुक भूगोल डकमक्क खेतीयोग्य हुनुपर्छ। देश सिमानाहरू सुरक्षित रहनुपर्छ। यो शर्त म नाथे मरेर अवसान लिनु अगाडि मैले शर्थनामा गरेँ, मैले शर्थनामा गरेँ। म नाथे मरेर गए केही फरक पर्दैन, तर मेरो देश बाह्य शक्तिबाट आक्रमण भएको सह्य हुँदैन। त्यसैले मेरो जिम्मेवारी, तपाईँको जिम्मेवारी, हामी सबैको जिम्मेवारी देश सुरक्षा बारे बोल्नुपर्छ र सबैले विषपान पिउनु हुँदैन, औषधि मूलो घोलेर पिउनुपर्छ अनि सबै स्वस्थ हुनुपर्छ, समृद्धि बनाउनुपर्छ, अनि देश बन्छ, मुलुक बन्छ, राज्य बन्छ। हामीले मबाट हामी र हाम्रो बनाएर जान र लानुपर्छ, अनि मात्र यो देश विकास र निकास हुन सक्छ। हामीले विकास र निकासका कुराहरू गर्दै गर्दा अब संसारका सभ्य समृद्धि विकसित मुलुकहरूको कपी पेस्ट गरेर आदर्शका ठुल्ठुला सिद्धान्तहरू नेपाली जनतालाई वाचन गर्दै सुनाउनु भन्दा पनि यही देशभित्रको स्रोत साधनहरूलाई प्रयोगमा ल्याउनको लागि प्रत्येक नेपाली जनतादेखि लिएर नेता नेतृत्व सबै श्रममा जुट्नुपर्छ। जब श्रममा जुटिसकेपछि उत्पादन हुन्छ, उत्पादन भएपछि हामी प्रयोगमा ल्याउन सक्छौँ। श्रम, उत्पादन र प्रयोग जस्ता तीनटा प्रकृतिले दिएको स्रोतहरूलाई हामीले भिजन र मिसनसहित हामीले एउटा पोलिसी बनाएर अगाडि बढ्न सक्यौँ भने यो देश, यो मुलुक नेपाल संसारकै सबैभन्दा प्रकृतिले बलिदानको रूपमा, वरदानको रूपमा दिएको जुन स्रोतहरू छ त्यसलाई परिचालन गर्न सक्नुपर्छ अनि हामी सभ्य र भव्य बाँच्न सक्छौँ, नाच्न सक्छौँ, हाँस्न सक्छौँ। तर समस्या कहाँनिर के भइदियो भन्दा हाम्रा राज्य सञ्चालकहरू विषयगत ज्ञाताहरू पुग्न सक्नु भएन जस्तो लाग्छ र राज्यका विभिन्न अङ्ग निकायहरूका एमडीहरू पनि खासै विज्ञता हासिल भएका, ल्यागत र हैसियत भएका पुग्न सक्नु भएन। त्यसकारण पनि एउटा पोलिसी बनाउँदा कार्यक्षमता, ल्यागत र हैसियत भएको जनताद्वारा नै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, राष्ट्रपति मात्र नभएर राज्यका विभिन्न अङ्गका कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकाका प्रमुखहरू पनि सबैको साझा नेपालीले प्रत्यक्ष निर्वाचन गराएर पुर्याउन सके सही निर्णयहरू गर्न सक्नुहुन्छ। तर यहाँ त के भइदियो भने कुनै पनि राज्य सञ्चालनका ठेक्का दिने र लिनेहरू पोस्टपेड र प्रिपेडमा आधारितमा नियुक्ति हुन्छन्। पोस्टपेड र प्रिपेडमा आधारित नियुक्ति हुने मान्छेले देशको सेवा गर्न सक्दैन, मुलुकमा व्यवस्थापन गर्न सक्दैन, राज्य सञ्चालन गर्न पनि सक्दैन। कारण किन हो भने प्रिपेड र पोस्टपेडका कुराहरू मैले भन्दै गर्दा तपाईँहरूले कसरी बुझ्नुहुन्छ त्यो आफ्नै ढङ्गले, फरक ढङ्गले व्याख्या विश्लेषण गर्नुहोला। तर तितो सत्य, पोस्टपेड भनेको अग्रिम त्यो पद किनेर पुग्ने ठाउँ, लिने ठाउँ पद। पद लिएपछि कद बढाउनुको उसँग डजन म्याटर there यजमानले यिनीहरू कमाउ धन्दामा लाग्छ। र दोस्रो चाहिँ तपाईँको प्रिपेड भनेको चाहिँ सम्झौता हुन्छ, त्यो ठाउँमा पुगेपछि किस्ताबन्दीमा तिर्दै जाने कुराहरू पनि हुन्छ। अब यस्तो खालको किनेको पदले कद कसरी बढाउन सक्छ? बढाउनै सक्दैन। त्यसकारण नेपाल आमाले यो देशले कसरी सञ्चालन गर्न सकिन्छ भन्ने थुप्रै ल्यागत र हैसियत बनाएर बसेका एक्सपर्टिजहरू नेपाल आमाले नजन्माएका होइनन्, तर उहाँहरूलाई अवसरहरू दिइँदैन। कालोलाई सेतो भन भन्दा हो हजुर भन्ने खालको चाहिँ हजुरियामा चलेको यो देश, यो राज्य, यो मुलुकका राज्य सञ्चालकहरू जियो हजियामा जे जति चलिराखेका छ, वास्तवमा यो शुभ सङ्केत होइन। यसले नेपाली जनतालाई केही पनि दिन सक्दैन। तपाईँ हामी ढुक्क भएर बुझौँ। त्यसकारण यो अन्यथा अर्थ लागेन भने हामी प्रत्येक पार्टी, जाति, धर्म भन्दा बाहिर निस्केर हामी साझा नेपाली जनता बन्न सक्नुपर्छ। त्यो साझा नेपाली जनताबाट प्रतिनिधित्व गर्ने नेता नेतृत्वले मात्रै मिसन र भिजन दिन सक्छ। त्यसकारण पनि हामीले हाम्रो देश बनाउनु छ भने, हाम्रो मुलुक सजाउनु छ भने हामीले अब तेरो पार्टी मेरो पार्टी, तेरो जाति मेरो जाति, मेरो धर्म, तेरो धर्म होइन। हाम्रो धर्म, हाम्रो जाति, हाम्रो पार्टी बनाउनको लागि के गर्नुपर्छ त? प्रत्येक त्यो पार्टीभित्रका झुन्डमुन्ड भनौँ तपाईँको चाहिँ अन्धभक्त भक्त झोले कार्यकर्ताबाट बाहिर निस्केर नेपाली जनता भएर विद्रोह गर्न सक्नुपर्छ। त्यो विद्रोहले देशलाई, व्यवस्थालाई, जनताको अवस्थालाई परिवर्तन गर्न सक्छ। होइन भने समस्यै समस्याले गाँजिएको यो देश, यो मुलुक, यो राज्यमा हामी सुख सहेल त परिकल्पना नै गरौँ, दुःखै दुःख, दुःखै दुःख हुँदा हुँदा अब तपाईँको यो देशमा नेपाली जनतालाई रिफ्युजी बनाएर बेच्ने देश, भिजिट भिसाको सेटिङ र गेटिङमा जनतालाई बेच्ने देश। तपाईँ यसो सोच्नुहोस् त, लाटो हिसाबले चित्त बुझ्छ तपाईँलाई? मलाई त तपाईँलाई पनि चित्त बुझिया छ जस्तो मलाई लाग्दैन। मलाई पनि चित्त बुझेन, तपाईँलाई पनि चित्त, हामी सबैले चित्त बुझिया छैन। तर अब हामीले चाहिँ यसको बारेमा गम्भीर रूपमा सोचेर बुझेर अगाडि बढेर विद्रोह गर्नुको विकल्प चाहिँ म चाहिँ देख्दिनँ। अब खुरापाती कपी पेस्टका यी दुनियाँभरका आदर्श गफ त थ्योरिकल्ली नाराले हुन्छ। अब प्र्याक्टिकलमा लाग्नको लागि त्यो प्र्याक्टिकल is truth. श्रम उत्पादन र प्रयोग बिना यो मुलुक सम्भव छैन। त्यसो गर्दा हामी सबै स्वस्थ रहन सक्छौँ, मस्त रहन सक्छौँ, सभ्य बन्न सक्छौँ, भव्य बन्न सक्छौँ। होइन भने समस्या कन्दनी पनि अलिकता मक्केको अवस्थाहरू छ, मक्किसक्यो कन्दनी। त्यो कन्दनीमा प्रत्येक नेपाली जनताको कन्दनी खुस्किन लागेको छ, चुडिन लागेको छ। अब त्यो कन्दनी चुडिने बित्तिकै के हुन्छ? धोती खुस्किन्छ। अब धोती खुस्केपछि त सबै हर्लाङ्गै फर्लाङ्गै नाङ्गो होइन्छ। अनि आँखापट्टि बाँधेर त्यो थ्योरिकल आदर्श गफ मात्रै हुन्छ। लाजहरू कसरी छोप्ने? त्यसले गर्दा प्रत्येक नेपाली जनताको मनमुटु दुखेको छ। त्यो मलमपट्टि लाउने काम तपाईँ नेतृत्वले बेलैमा सोचेर गर्नुहोस्, बुझ्नुहोस्, अगाडि बढ्नुहोस्। कार्यपालिका न्यायपालिका व्यवस्थामा जो तपाईँ नेतृत्वमा पुग्नु भएको छ, तपाईँले कुनै पनि निर्णय गर्दा राज्य र जनताको बारेमा 100 पटक सोचेर निर्णय गर्नुहोला। यदि तपाईँ बिकेर तपाईँले गलत निर्णय गर्नुहुन्छ भने सधैँभरि तपाईँ त्यो ठाउँमा कार्यकारी बस्न सक्नुहुन्छ। भोलि रिटायर पछि नेपाली जनता हुनुपर्छ, त्यतिखेर छिछि र दूर दूरको अवस्थाहरू र छिमेकमा बस्नै नसक्ने वातावरणहरू बन्न सक्छ। चोक चोक गल्ली गल्लीहरूमा तपाईँलाई छिछि र दूर दूर गर्ने अवस्थाहरू हुन सक्छ। जुत्ताको माला लगाउने, मोसो दल्ने दिनहरू आउन सक्छ। यो हेक्का तपाईँ कार्यकारी भएको बेला ठन्डा दिमागले सहीचोटि सोचेर देश, मुलुक र राज्य र जनताको बारेमा निर्णय गर्नुहोला। त्यसो गर्दा तपाईँलाई सहज हुन्छ, तपाईँको सन्ततिको लागि पनि सहज र सभ्य र भव्य हुन्छ। अन्यथा स्थितिहरू अलि अप्ठ्यारो परिस्थितिमा छ। बुझौँ, अगाडि बढौँ।